म पूर्वखोला गाउँपालिका 2 जल्पाको रमिता वीर अर्थात् बहादुरपुर जोडिने सडक म आज चाहिँ गाडी चलाउँदै अगाडि बढिरहेको छौँ। मेरो साथमा हुनुहुन्छ विशाल भाइ र हामी यो बाटोमा हिँड्दाखेरि के कस्तो हुन्छ, कस्तो अप्ठ्यारो परिस्थितिहरू आउँछ र बाटोको भूबनावट र जमुनादेखि बहादुरपुर साथै जल्पा एरियाले आफैले खनेर निर्माण गर्नुभएको सडक कस्तो छ, आज हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउन गइरहेका छौँ। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हाम्रो यहाँबाट सुरु हुन्छ। अब यस्तो अफरोडमा हामीले गाडी चलाउँदा हामीलाई धेरै दुःख कष्ट चाहिँ झेल्नुपर्छ। तल हेर्दा पहाडै पहाड रहे पनि हामीले सडकलाई अगाडि बढाउन निरन्तर दिएका थियौँ। हेर्दा सामान्य लाग्न सक्छ, यो निकै कष्टकर जोखिमपूर्ण यात्रा रहेको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी सधैँ नयाँ नयाँ भिडियो अपलोड हुनेछ, हेर्न पनि सक्नुहुनेछ। हाम्रो यो घुम्टो एकदम अप्ठ्यारो रहेको छ। साथै यहाँ गाडी आउँदा भने अर्को गाडी चाहिँ छल्न बहुत मुस्किल हुने गर्दछ। यो सडक पूर्वखोला गाउँपालिका 2 जल्पाको पर्दछ भने यहाँबाट बहादुरपुर हुँदै रहबास हुँदै हामी चाहिँ सर्दी देउरालीसम्म पनि पुग्नलाई छोटो बाटो रहने हामी देख्न सक्छौँ। अब उताबाट बाइक आउनु भएको छ। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यो बाटो निकै जोखिमपूर्ण रहेको छ। बाटोको छेउैबाट भने यस्तो देखिन्छ। यति दुःख छ, कष्टकर छ। यो दुःखले हामीलाई जनताहरूलाई सुविधा दिँदा धेरै सुख खुसी मिल्छ। यहाँ यात्रा गर्दा धेरै कष्टकर हुने हामी तपाईँलाई बताउँछौँ। निकै जोखिम पनि छ। अर्थात् यो बाटोमा टायर फिक्स टिपिकल अट्ने भएकोले निकै जोखिम पनि मानिन्छ। हेलो, म पाहाडमा छु है, बिच पाहाडमा। ए, म पाहाडमा छु, यसो फोन गर्दा। मैले भने यतिखेर पहाडको बिचमा छौँ। मलाई उताबाट गाडीहरूको कन्ट्याक्ट आएको छ। हामी चाहिँ यसरी आएका छौँ, कसो हुन्छ भन्नुभएको छ। गाडी चाहिँ फिक्स मात्रै भएको कारणले अर्को गाडीले चाहिँ हामीलाई सम्पर्क भएको छ। बाटो हेर्दै हेर्दै हेराउँदै यता ड्राइभिङ गरेर देखाउनु निकै कष्टकर छ, बाटो जोखिम पनि छ। अनि अहिले भने यो बाटोलाई बजेट परेको छ। बजेट परेसँगै अहिले चाहिँ बाटो खन्न डोजर पनि आइसकेको रहेछ। अब भने के कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म हेर्न सक्नुहुनेछ।
ग्यापिङ पनि छैन, धेरै निकै गाह्रो छ। तलपट्टि बाटो छ यस्तो। अब यो बाटो खन्नलाई चाहिँ लगभग हाम्रो माननीय खेम सारू प्रदेश मन्त्री र सङ्घीय सांसद नारायण आचार्यबाट चाहिँ विनियोजन भएको छ र तलको बाटो यस्तो रहेको छ। म चाहिँ बहादुरपुर हो, आज गाडी छैन होला है सायद।
रमिता भिर बल्ल बल्ल कटियो है। भाइ उता ढोका लाग्दैन एकचोटि। हस्। मापसले मापसले। जी ल। हो, रमिता भिर कटिएको छ है।